कार्यक्रम समयचक्रमा तपाईलाई हार्दिक स्वागत छ। म सुरेश आचार्य। आज वैशाख 11 अर्थात् लोकतन्त्र दिवस 2063 सालमा आजकै दिन राजनैतिक दलहरूले गरेको आन्दोलनले सफलता प्राप्त गरेको थियो। तत्कालीन राजा ज्ञानेन्द्रले लोकतन्त्र पुनर्बहाली गर्न बाध्य हुनु परेको थियो। त्यसपछिका 17 वर्ष बितेका छन्। आज 2080 सालमा हामी यो कुरा गरिरहँदा लोकतन्त्र कति संस्थागत हुन सक्यो, लोकतन्त्रले नागरिकलाई के दिन सक्यो र लोकतन्त्रका प्रति नागरिकको दृष्टिकोण कस्तो रहेको छ, यिनै विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ वरिष्ठ पत्रकार प्राध्यापक पुरुषोत्तम दाहालसँग। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
जहिले पनि जुनसुकै दिवस भनेर मनाउँछौँ त्यो दिन मात्रै त्यो कुरा गर्ने चलन छ। आज लोकतन्त्र दिवस हामी पनि त्यही गर्न खोजिराखेका छौँ। तर लोकतन्त्र जीवनको अभिन्न अङ्ग बन्नुपर्छ भनेर पनि भनिन्छ। जहाँ लोकतान्त्रिक शासन पद्धति हुन्छ त्यहाँ हरेकले त्यसको अनुभूति पनि गर्न पाउनुपर्छ। तपाईँले फर्केर हेर्दा लोकतन्त्र कसरी अघि बढिराखेको छ?
सबैभन्दा पहिला त अब शुभकामना दिउँ। वास्तवमा त्यो बेलामा आन्दोलन भयो र त्यसमा प्रेसको अत्यन्तै ठुलो भूमिका थियो त्यो परिवर्तनको लागि। सुरेश भाइ, हामी सबै सञ्चारकर्मी भएको हैसियतले हामीलाई गौरवबोध पनि हुन्छ त्यो परिवर्तनको सहभागी भएको सन्दर्भमा। म त त्यो बेला मानवाधिकार आन्दोलनमा पनि सँगसँगै थिएँ दुवै हिसाबले। र अब गएको 17 वर्षको मूल्याङ्कन गर्ने हो भने अक्षरमा परिवर्तन भयो, शब्दमा परिवर्तन भयो, प्रणालीमा परिवर्तन भयो, तर हामीले त्यसको अन्तर्तत्व जुन हुन्छ, भावनासँग जोडिएको विषयवस्तु हुन्छ र मूल्यसँग जोडिएको हुन्छ, त्यो विषयवस्तुलाई चाहिँ अहिले पनि हामीले राम्ररी प्रयोग गर्न पनि सकेका छैनौँ र मलाई लाग्छ आत्मसात पनि गर्न सकेको अवस्था छैन।
व्यवस्था त परिवर्तन भयो नि।
अहिले पनि तपाईँलाई गजब लाग्दो हो, म धेरै ठाउँमा व्यक्तिहरूसँग कहिले अध्ययनको बेलामा कहिले अध्यापनको बेलामा जाने गर्छु, सबैले मलाई के भन्नुहुन्छ भने यो किन लोकतन्त्र भनेर सोध्नुहुन्छ मसँग।
प्रजातन्त्र किन पुगेन?
प्रजातन्त्र भनिराखेका मान्छे अहिले पनि त्यो बेलामा लोकतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अभियन्ताहरूमध्ये कतिपय मान्छेहरूले के भन्नुहुन्छ भने लोकतन्त्र प्रजातान्त्रिक किन नभन्ने, के भने यो भन्नुहुन्छ। अर्थात् लोकतन्त्र र प्रजातन्त्र शब्दको भिन्नता, त्यो शब्दले सम्बोधन गर्न चाहेको कुरा पनि यत्रो वर्ष हुँदा मलाई लाग्छ 90% मान्छेहरूलाई यसको बारेमा कुनै जानकारी छैन। हामी किन भनिरहेका छौँ लोकतन्त्र प्रजातन्त्रका ठाउँमा भनेर, त्यसमध्ये पनि तपाईँलाई आश्चर्य लाग्ला। अब जस्तो धेरै प्रजातन्त्रका कुरा गर्ने त नेपाली कङ्ग्रेस पार्टी हो नि, अहिले पनि नेपाली कङ्ग्रेस माओवादीहरू सबै सँगै हुनुहुन्छ, अरू दलहरू पनि हुनुहुन्छ, तर नेपाली कङ्ग्रेसकै मान्छेहरूलाई 90%लाई भन्दा बढीलाई सोध्नुभयो भने प्रजातन्त्रको ठाउँमा किन लोकतन्त्र भनियो भन्ने कुरा उहाँहरूलाई थाहा छैन, भन्दै भन्नु जान्दै जान्नुहुन्न। भनेको 17-18 वर्ष पुग्दाखेरि पनि हामीले एउटा शब्दको अर्थ बुझाउन सकिरहेका छैनौँ, यो अवस्था छ। त्यसै गरी बुझ्नुपर्ने हुन्छ हामीले अहिले।
तपाईँले चाहिँ के भन्नुहुन्छ? तपाईँको जवाफ के हुन्छ यसमा?
अहिले म त राम्ररी जवाब दिन्छु नि, म त यसको सिद्धान्तको आधारमा, अब म राजनीतिशास्त्रको विद्यार्थी हुँ, यसै पनि म त राम्ररी जवाब दिन्छु नि सुरेश भाइ। अब त्यसै पनि लोक शब्द भन्ने संस्कृत शब्द हो, तन्त्र पनि संस्कृत शब्द हो, डेमोक्रेसीबाट यसको अनुवाद भएर आयो। लोकतन्त्र, जनतन्त्र, प्रजातन्त्र, नागरिकतन्त्र, यी सबै कुराहरू के हुन् भने अङ्ग्रेजीको डेमोक्रेसीबाट चाहिँ अनुदित शब्दहरू हुन् देवनागरी लिपिमा, संस्कृत भाषामा। अब जनतन्त्र भनौँ भने जनताको मात्रै चाहिँ शासनको कुरा हुन्छ, तन्त्र भनेको त शासन हो, नियन्त्रण हो वास्तवमा तन्त्र भनेको। त्यस्तै प्रजातन्त्र भनौँ भने प्रजा र जन उही हो, एउटै हो। संस्कृत शब्दको यो चाहिँ पर्यायवाची शब्दहरू भन्छन्, पर्यायवाची शब्द हो यो। नागरिक भनौँ भने पनि त्यही कुरा बुझिन्छ। अब लोकतन्त्र भन्ने शब्दका चाहिँ दुईटा अर्थ छन्। लोक भन्ने शब्दले दुईटा कुरालाई सम्बोधन गर्छ। लोक भन्ने शब्दले जनतालाई सम्बोधन गर्छ र लोक भन्ने शब्दले भूमिलाई पनि सम्बोधन गर्छ। त्यसकारणले लोकतन्त्र भन्ने शब्दले जनता र भूमि दुवैको स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न प्रणालीको रूपमा लोकतन्त्र भन्ने हामीले प्रयोग गरेका हौँ। यथार्थ चाहिँ यो हो, किनभने लोकतन्त्र शब्द र प्रजातन्त्र शब्दको भेद भनेको प्रजा भन्नाले जनतालाई मात्रै सम्बोधन गर्छ, प्रजा शब्दले भूमिलाई सम्बोधन गर्दैन, तर लोक शब्दले जनतालाई पनि सम्बोधन गर्छ, भूमिलाई पनि सम्बोधन गर्छ। भूमि र जनता दुवैको स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न राजनीतिक प्रणाली भनेको हुनाले लोकतन्त्र भनियो। अब यही कुरा बताउन पनि, यति कुरा बुझ्नलाई पनि धेरै पापड बेल्नुपर्छ, पापड बेल्नुपर्छ।
तर मानिसहरूले चाहिँ यसलाई कसरी बुझे भने राजतन्त्रको विकल्प लोकतन्त्र हो, गणतन्त्र हो।
यही हो, दुर्भाग्यवश मैले भने यो धेरैले भन्नुहुन्छ यति सजिलोसँग। यही ठ्याक्कै अहिले सुरेश भाइले भन्नुभयो जस्तो सोध्यो, उहाँहरूले के भन्नुहुन्छ भने त्यो बेला राज संस्था थियो, राजतन्त्र थियो, त्यस कारणले त्यसलाई हटाइयो, त्यस कारणले हामीले चाहिँ लोकतन्त्र भन्न थाल्यौँ भन्नुहुन्छ। कति सजिलो तरिका छ भने। तर लोकतन्त्रको अन्तर्वस्तु के हो, अन्तर्तत्व के हो, त्यसको अर्थ के हो भनेर उहाँहरूले कहिले खोज्दा पनि खोज्नुहुन्न। एउटा समस्या त के छ भने यदि यो कुरा व्याख्या गरेर दियो कुनै साहित्य भने पनि उहाँहरू कोही पनि हेर्न तयार हुनुहुन्न क्या। समस्या त्यो हो।
अब जस्तो तपाईँले भन्नुभयो जस्तो लोकतन्त्रले एउटा नागरिकलाई सम्बोधन गर्छ, एउटा मुलुकको स्वतन्त्रता, एउटा भूमि आफ्नो परिवेश के अरे भूगोललाई भन्छ।
भूमिलाई
भूगोलमा त हामी सार्वभौम सधैँ छौँ भनिराख्यौँ नि हामीले।
होइन, त्यो सार्वभौम यस्तो हो, भूगोलको सार्वभौम राजनीतिक रूपमा हेर्ने हो भने त्यो स्वाभाविक हो, सधैँभरि हुन्छौँ। तर दुइटैलाई त्यो सार्वभौम सत्ता सर्वोच्चतालाई सँगसँगै सम्बोधन गर्न हामीसँग शब्द थिएन नि त। सँगसँगै सम्बोधन गरिरहनको निम्ति यो शब्द चाहिँ उचित शब्द भयो। कहिलेकाहीँ के हुन्छ भने छ छ भन्ने बित्तिकै त भएन नि, त्यसलाई कसरी सम्बोधन गर्ने भन्दा दुइटैलाई जोडेर सम्बोधन गर्ने कुरा हो। पहिला पनि थियो नेपालको सार्वभौम सत्ता चाहिँ स्वतन्त्र थियो, सार्वभौम छ, सब कुरा हामी भन्छौँ, स्वतन्त्र छ, सब कुरा भन्छौँ। अब व्यवहारमा कति छ त्यो अलग कुरा हो।
त्यही अब लोकतन्त्र भनेर तपाईँले जसरी परिभाषित गरिराख्नु भएको छ, त्यो लोकतन्त्र चाहिँ कुन ढङ्गमा अघि बढेको छ, त्यसको सारलाई बोक्न सकेको छ कि छैन?
अब हेर्नुहोस्, यसो हेर्दा प्रणालीगत हिसाबले अहिले हामीले जे अनुभव गरिरहेका छौँ, जे भोगिराखेका छौँ, जे व्यवहारमा आएको छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र पूर्ण रूपमा भन्दाखेरि हामीले त्यही भन्छौँ। यसो हेर्दा प्रणालीगत हिसाबले सबैभन्दा उच्चतम प्रयोग भइरहेछ। तर अभ्यासमा जाने हो भने, व्यवहारमा जाने हो भने अहिले पनि मैले भने हामी साह्रै कमजोर देखिएका छौँ। यो कमजोरीको मुख्य कारण के हो भने मलाई त कहिलेकाहीँ के लाग्छ भने हामी कहाँ अलि चाँडै पो परिवर्तनहरू भए कि जस्तो पनि लाग्छ कहिलेकाहीँ। किनभने हामी एकैचोटि त्यो चाहिँ लजालु झार जस्तो भएर हामी झापचुप्प हुन्छौँ एकैचोटि, अनि अर्कोचोटि एकैचोटि फेरि घगारुको काँडा जस्तो भएर हामी जुरुक्क उठ्छौँ। यो हाम्रो नेपालीहरूको समाज स्वभाव यस्तो छ। त्यस कारणले अहिले के देखिरहेछ भने त्यो कहिले ठ्याक्कै त्यो झार जस्तो भएर जेसुकै होस् त भनिराखेको अवस्था छ, कहिलेकाहीँ चाहिँदा नचाहिँदा कुरामा अनावश्यक रूपमा हामी उत्तेजित भएर अगाडि बढिराखेको अवस्था छ। त्यस कारणले हामी समाज पनि नागरिकहरू पनि काहीँ न काहीँ केही उहाँहरूको हाम्रो सोचमा पनि समस्या छ कि। तर त्यति गर्दाखेरि पनि प्रणालीलाई प्रयोग गर्ने भनेको त्यसको अधिष्ठाता भने पनि जेसुकै भने पनि को हुन् भने राजनीतिक नेतृत्व हो। किनभने यो त प्रणाली भनेकै राजनीतिले राजनीतिक व्यक्तिहरूले सञ्चालन गर्ने राज्य हो र राज्य प्रणाली हो। त्यसैमा काम गर्नेहरूलाई राजनेता, राजनीतिक कर्मी, राजनीतिक कार्यकर्ता, राजनीतिज्ञ आदि इत्यादि शब्दहरूले सम्बोधन गर्ने गरिन्छ। त्यस कारणले हामीले त्यहाँनिर चाहिँ कहीँ न कहीँ अप्ठ्यारो अनुभव गर्नुपर्ने हुन्छ। अहिलेको बेलामा भन्ने हो भने हाम्रोमा कुनै पनि सन्दर्भमा राजनीतिक नेतृत्व, राज्य सबै हिसाबले हामी बडो विचित्र र विशृङ्खलित अवस्थामा छौँ।
भनेको राजनीतिक नेतृत्वले पनि ठिक ढङ्गमा काम गरेको छैन र नागरिक पनि ठिक ढङ्गबाट अगाडि बढिराखेको छैन।
बढिराखेका छैनन्। तपाईँलाई अहिले सानो कुरो भनौँ न, अहिलेको नेपालको संविधान, यो प्रणालीलाई सुरक्षित गर्ने भनेको संविधान हो नि। संविधान राम्रो छ, कतिपय कुराहरू विवादास्पद होलान्, कसैलाई असहमति होला, कसैलाई सहमति होला। यो प्रणालीकै बारेमा पनि प्रश्न यथावत छन् कतिपय विषयहरूमा। जस्तो अहिले पनि राजावादीहरू राजा चाहियो भन्छन्, धर्मनिरपेक्षता हुनुहुँदैन भन्नेहरू मुलुकलाई धर्मसापेक्ष बनाउनुपर्छ भन्छन्। अब सङ्घीयताको कुरा गर्दाखेरि अहिले जुन भयानक कर प्रणाली छ, मान्छेको ढाड यसमा भयानक चाहिँ प्रश्न उठेको मात्रै होइन।
औचित्यमा प्रश्न उठेको छ।
जस्तो भनौँ न, हिजो 400-500 ट्याक्स तिर्ने मान्छेले अहिले 10,000 12,000 तिर्नु परिराखेको घरको ट्याक्स त्यो अवस्थामा पुगिराखेको छ। किन त्यसको लागि? अनि केही मान्छेहरूलाई पाल्नको निम्ति हिजो एउटा मात्रै शासक हुन्थे, केही मन्त्री हुन्थे, आज हजारौँको सङ्ख्यामा पाल्नुपर्ने अवस्था सिर्जना भएको छ। मान्छेहरूले यो ढङ्गले सोचिराखेको छ व्यवहारको कुरा गर्ने भने होइन। हामीले हेर्दाखेरि त्यति सबै कुरा हुँदाहुँदै पनि जस्तो राज्यका केही यो संविधानले निर्धारण गरेका केही अवयवहरू छन्, जस्तो संसद छ, नेपालको संसद कति चाहिँ आफ्नो काममा जिम्मेदार भएको छ। वास्तवमा यो अहिलेको अभ्यास हेर्ने हो भने 72 सालमा संविधान जारी भयो, यो 7-8 वर्षलाई यदि हामीले मूल्याङ्कन गर्ने हो भने वास्तवमा नेपालको संसद वास्तवमै असफल भएको छ। संसद असफल हुनु भनेको संस्था होइन, त्यहाँ बस्ने खेलाडीहरू जो सांसद हुनुभएको छ र जसले नेतृत्व गर्छ उहाँहरूको कुरा हो। कति विचलन आयो संसदमा, दुई दुईचोटि विघटनमा पर्यो संसद, होइन? सरकार परिवर्तनको त्यो गठबन्धनको परिवर्तन इधर र उधर भएको भएकै छ। त्यसलाई हेर्नु हो भने संसद पनि राम्रो काम गर्न सकिरहेको छैन र जुन जरुरी कानुनहरू हो, जरुरी समस्यालाई हेर्नुपर्ने हो, सम्बोधन गर्नुपर्ने हो, त्यतातिर संसद प्रवेशै गरिराखेका छैन। कहिले के हुन्छ, कहिले के अड्किन्छ पड्किन्छ। अर्को राष्ट्रपति संस्था छ, राष्ट्रपति संस्था त्यो पनि विवादरहित हुन सकेन, अनेक प्रकरणहरूमा मुछिया छ, मुछिया छ, त्यो पनि कुनै राम्रो गरी चलेको छैन। सरकारको त झन् कुरै भएन, त्यो पात हल्लिए जस्तो हल्लिनु परिराखेको छ। अब तपाईँ भन्नुहुन्छ अहिलेकै यही बेलामा पनि कतिवटा 3 महिनाको बिचमा 8 चोटि परिवर्तन हुँदा पनि अहिलेसम्म पूर्णता पाएको छैन, कतिपय क्याबिनेटले अहिलेसम्म पाएको छैन फेरबदल हुँदाखेरि पनि।
क्याबिनेटले
बडो गजब छ के सरकार त्यसरी चलिरहेछ। अरू महत्त्वपूर्ण अवयव, अब संविधानलाई सुरक्षा प्रदान गर्ने त्यसको रक्षक भनेको कुन हो? अदालत हो, सर्वोच्च अदालत। वकिलहरूले के भनेर बयान दिएर हडताल गर्नुभयो भने अदालतमा सेटिङ हुन्छ र न्यायाधीशहरू घुस खानुहुन्छ भनेर उहाँहरूले हडताल गर्नुभयो लामो समयसम्म। त्यहाँको प्रधान न्यायाधीशले बयान दिनुभयो संसदीय समिति गएर सेटिङ कसरी हुन्छ, घुस कसरी खान्छ, नेताहरूले कसरी हस्तक्षेप गर्छन् गरेर बयान दिनुभयो उहाँले। भन्दाखेरि अर्को ठुलो अवयव भनेको सर्वोच्च अदालत, स्वतन्त्र न्यायपालिका हालत के रहेछ हामीले देख्यौँ। अब बताउनुहोस्, अहिले हामीले 63 साल यताको यो जुन सङ्घीय लोकतान्त्रिक चाहिँ गणतन्त्रको प्रयोग छ त्यसका अवयवहरू कति अराजक छन् भन्ने कुराले देखाउँछ। त्यो संस्था अराजक होइन, संस्थामा बस्नेहरूले अराजक बनाएको हो नि त। त्यस कारणले हाम्रो सबभन्दा ठुलो हाम्रो चरित्र, जो संस्थामा काम गर्नुहुन्छ उहाँहरूको चरित्र गम्भीर रूपमा त्यसमाथि प्रश्न गर्ने अवस्था छ।
भने यसलाई व्यक्तिगत कमजोरी मान्ने हो कि नेतृत्व गर्नेहरूको कमजोरी मान्ने कि?
होइन, सबै यसलाई त अब यस्तो भयो, संवैधानिक कमजोरी भनेर मान्नु भएन, किन संविधानले त कतिपय कुराहरू केही कुराहरू सुधार गर्ने हो भने त त्यो संविधानमा त बनाउन सकिन्छ नि त, सुधार गर्ने ठाउँ त तिनै व्यक्तिहरू बसेर गर्ने हो। त्यो व्यक्ति र समाज दुवैको कमजोरी हो जस्तो लाग्छ। जस्तो कर्मचारी तन्त्र जानु, कर्मचारी तन्त्रको अर्को हालत छ।
तर त्यो व्यक्तिलाई स्थापित गर्ने प्रक्रियाले पनि त यो समस्या आयो होला।
नै त्यो समस्या हुनसक्छ, म त्यो कुरासँग सहमत छु। तर प्रक्रिया जस्तो भए पनि, जस्तो अहिले तपाईँ भनौँ न, संसदमा गएर यो चाहिँ हियरिङको कुरा छ होइन, संसदीय सुनवाई भने त्यो संसदीय सुनवाईले गर्दाखेरि अदालतमा जाने न्यायाधीशहरू राजनीतिका प्रति अलि बढी वफादार हुनुपर्छ भन्छन्।
संसदीय सुनवाई,
तर यस्तो खालको संसदीय सुनवाई त अन्त पनि छ नि, अमेरिकामा पनि छ नि, तर उहाँहरू त फेयर गर्नुहुन्छ, राष्ट्रपतिलाई लगेर चाहिँ
त्यहाँ त राष्ट्रपतिले सिधै नियुक्त गर्ने हो प्रधान न्यायाधीशहरू।
कतिपय त सुनवाई जस्तो राजदूतहरू त्यहाँ सुनवाई भएरै आउँछन्, अरू कुराहरू कसैलाई नियुक्ति गर्नु पर्यो सुनवाई नै हुन्छ त्यहाँ। तर उनीहरू त्यो जसले नियुक्ति गर्छ त्यसका प्रति होइन, उनीहरूको जिम्मेदारी जुन संस्थामा जान्छ त्यो संस्थाका प्रति हुन्छ। हाम्रोमा चाहिँ समस्या कस्तो हो भने, जस्तो मानिलिउँ एउटा उदाहरण, अहिलेको उदाहरण मात्रै मैले भन्दैछु है,
तपाईँले ल्याउनु भयो, मैले एउटा उदाहरण थप्छु अनि तपाईँ जोड्नु होला। जस्तो न्यायाधीशहरू नियुक्त भएपछि शपथ लिनु अगाडि पार्टी कार्यालय पुगे।
पार्टी कार्यालयमा गएर उहाँहरू नमस्कार गरेर धन्यवाद दिएर अनि शपथ ग्रहण गर्नुहुन्छ। अब यो दुर्भाग्यको कुरा हो। तपाईँ भन्नु एउटा भाइस चान्सलर नियुक्ति हुनुहुन्छ, जस्तो मानिलिनु कुनै युनिभर्सिटीको या कतै आयोगमा नियुक्ति हुनुहुन्छ कोही मान्छे अथवा राजदूत कोही मान्छे नियुक्ति हुनुहुन्छ, उहाँहरूलाई के भ्रम हुन्छ भने, के भ्रम अथवा कुनै संस्थामा अध्यक्ष महाप्रबन्धक के के यहीँ पनि हुनुहुन्छ, उहाँहरूलाई के हुन्छ भने मलाई जसले नियुक्ति गरौँ त्यसको प्रतिनिधि हुँ म यहाँ भन्ने ठान्नुहुन्छ, जबकि त्यो नियुक्ति गर्ने ठाउँमा यहाँको त्यो नियुक्त संस्थाको चाहिँ प्रतिनिधि भएर काम गर्नुपर्ने उहाँले, किन ऊ त त्यो संस्थाभित्रको मान्छे हो नि त। हाम्रोमा सबभन्दा अहिले सबैभन्दा ठुलो अहिले दोष, तपाईँले अघि व्यक्तिको चर्चा गर्दाखेरि यो प्रसङ्गमा भन्नुपर्ने विषय यही हो कि व्यक्ति कस्तो सोच बनाएर हिँडिराखेको छ तपाईँले, अनि त्यो जसले नियुक्ति गर्यो नि उसले पनि के सोध्छ भने मैले त्यसलाई नियुक्ति गरेँ, मेरो काम नगरे के गर्छ त भन्छ, अथवा हाम्रो सरकार छ अथवा हाम्रो अमुक मन्त्रालय या विभागको प्रमुख हाम्रो मान्छे छ, त्यो हाम्रो मान्छेले नियुक्ति गरेको मान्छेले हाम्रो काम नगरे के गर्ने भन्छ। संस्थाको काम गर्ने कि हाम्रो चाहिँ काम गर्ने, संस्थाको काम गर्ने कि त्यो नियुक्त गर्ने व्यक्तिको काम गर्ने, कसको काम गर्ने? जब नियुक्त गर्ने व्यक्तिको वा त्यो समूहको काम गर्छ संस्थामा बसेर, संस्था त डुबिहाल्छ नि, अराजक हुन्छ। न्यायाधीशहरूको पनि हालत त्यही हो, संस्थाहरूको पनि हालत त्यही हो, युनिभर्सिटीहरूको पनि हालत त्यही हो। अन्त सबै क्षेत्र बिग्रनुको अहिलेको सबैभन्दा यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा बिगार्ने काम यसै गरी भएको छ। हुन त पहिला पनि थियो है, 46-47 सालपछि पनि, परिवर्तनपछि पनि यस्तो कुरा थियो। अब पहिला पञ्चायतकालमा पनि थियो, तर पञ्चायतकालमा चाहिँ अलिकति फरक थियो, किनभने त्यो बेलामा जसले नियुक्ति गर्थ्यो त्योसम्म पुग्ने वातावरण नै हुँदैन थियो, अलिक कम हुन्थ्यो। अहिले त बिहान बेलुका जुत्ता फटाउँदै जहाँ पनि जो पनि जान सक्छ, त्यस कारणले उसले हरेक कुराहरूमा हस्तक्षेप गरिराखेको अवस्था छ।
जस्तो मैले राजनैतिक दलहरूलाई फेरि पनि एकचोटि जोड्न खोजेँ, 62-63 सालको आन्दोलनमा तपाईँले भन्नुभयो मिडियाको सबभन्दा ठुलो रोल थियो, दलहरू कमजोर भइराखेका थिए र त्यति बेला दलहरूले प्रतिबद्धता गरेका थिए, हामी हिजोका कमजोरी दोहोऱ्याउँदैनौँ, सत्ताको लिप्सामा रहँदैनौँ। आज फर्केर हेर्दा तिनै दलहरू हुन्, कहाँ तिनीहरूले भनेको प्रतिबद्धतालाई कसरी हेर्नु भएको छ तपाईँले?
अब यो प्रतिबद्धता भनेको त कस्तो भने जुन घाम जस्तो कुरा हो है, एकचोटि घाम लागेको बेला जुन खोज्ने, जुन लागेको बेला घाम खोज्ने कुरा हो क्या यो त्यो यति मात्रै हो। त्यो बेलामा उहाँहरूले हामी विगतको गल्ती सच्याउँछौँ भन्नुभयो। ल, दुई तिनवटा मेरा प्रश्नहरू छन्। अब सुरेश भाइ, यही कार्यक्रम मार्फत म राजनीतिक दललाई दुई तिनवटा मेरा सामान्य प्रश्नहरू छन्। हिजोका गल्तीहरू नगर्ने हो भने प्रथम कुरा उहाँहरूले आफ्नो दलको सार्वजनिक चाहिँ लेखा प्रणाली आफ्नो लेखा गर्नुभएको छ। उहाँहरूले आफ्नो चाहिँ सार्वजनिक रूपमा चाहिँ आफ्नो आर्थिक पारदर्शिता कति छ भनेर भन्ने आँट गर्नुहुन्छ, कहाँबाट चन्दा कति आउँछ, कति पैसा गएको छ, पार्टीमा कति खर्च हुन्छ, त्यो सम्पूर्ण रूपमा उहाँहरूले सार्वजनिक रूपमा भन्न सक्नुहुन्छ। आजसम्म गर्नुभएको छ। सबैभन्दा प्रारम्भ नेपालमा यदि साँच्चै हिजोको गल्ती नदोहोऱ्याउने हो भने त्यो हरेक यो राजनीतिक दलले भित्रको आर्थिक पारदर्शिता हुनुपर्छ।
कतिपय पार्टीमा त कोषाध्यक्ष नै छैनन् अधिकांश पार्टीमा।
तपाईँलाई एउटा कुरा मैले भने होइन, कतिमा त कोषाध्यक्ष हुनु नहुनु भन्दा पनि मूल कुरो त्यो त चाहिन्छ नै, तर के हो भनेदेखि कमसेकम ल म फेयर छु, हिजोको गल्ती नगर्नलाई मसँग यो छ भन्ने बित्तिकै चुनाव पनि फेयर हुन्छ। तपाईँले चुनावमा कति खर्च हुन्छ भन्ने कुरा पनि त्यहाँ त्यसको कोषबाट थाहा हुन्छ। धेरै अलिअलि व्यक्तिगत यताउति गर्लान्, अन्यथा अवस्थामा त्यो कोषले चाहिँ सङ्केत गर्छ के अवस्था छ भनेर। तपाईँले बाहिरबाट पैसा, अहिले त नेपालमा कस्तो छ भने चुनाव लड्नु पर्यो भने अथवा यस्तो केही काम गर्नु पर्यो भने, पार्टी चलाउनु पर्यो भने बाहिर धेरै नेपालीहरू जानुभएको छ, चाहिँ विदेशमा जानुभएको छ, अमेरिका जानुभएको छ, जापान जानुभएको छ, बेलायत जानुभएको छ, जर्मनी अथवा अस्ट्रेलिया, धेरैतिर कोरिया जानुभएको छ। त्यहाँ श्रम गरेर मान्छेहरूले यहाँ पैसा पठाइदिनु भएको छ, कसैलाई पनि थाहा हुँदैन त्यो कुरा चुनावको लागि। मैले किन भन्नु भने हिजोको कुराबाट मुक्त हुने हो भने हिजोका सबै खराबीबाट मुक्त हुनुपर्छ। त्यो मुक्त हुने प्रारम्भ ठाउँ कहाँ हो भन्दा आर्थिक पारदर्शिता हो, एउटा नम्बर। दोस्रो कुरा राजनीतिको महत्त्वाकांक्षाको कुरा हुन्छ। राजनीतिमा के भइराखेको छ भन्दा आफ्नो विपक्षलाई जहाँ भए पनि पार्टीभित्र पनि पेल्ने काम हुन्छ। पार्टीभित्र दुईवटा पक्ष जहिले पनि छन् अहिले हरेक पार्टीभित्र। जो शासनमा छ, जसले जिम्मेदारी ल्याएको छ त्यसले अपोजिसनलाई पेल्ने कुरा गरिराखेको छ, जो अपोजिसनमा छ उसले तान्ने कुरा गरिरहेछ। भन्दाखेरि उहाँहरूले हिजोको गल्ती कहाँबाट सच्याउनु भयो त? तपाईँले 17 वर्षलाई मूल्याङ्कन गर्नुहोस् त। दोस्रो कुरा त्यो भइरहेछ, पार्टीभित्र न विधि लागू भएको छ न विधानअनुसार त्यो पार्टी चलिराखेका छन्। तपाईँ धेरै ठुला पार्टीका जम्मै हेर्नुहोस् त, कुन चाहिँ पार्टी विधानअनुसार चलेको छ? छैन नि, आदेशमा हुकुममा चलेका पार्टीहरू छन्। सच्याउने हो भने त्यो कुरा अन्त्य गर्नु पर्यो। तेस्रो कुरा तपाईँले एउटा संस्कृतमा श्लोक छ, योग्यम योग्य, उचित ठाउँमा उचित मान्छेको नियुक्ति। अहिले के त्यस्तो छ? तपाईँले नियुक्तिका अनुहार हेर्नुहोस् र त्यसलाई ती सबैको, अब म व्यक्तिगत रूपमा भन्न चाहन्न, त्यसलाई हेर्नुहोस्। त्यस चौथो कुरा, आवश्यकता अनुसार मात्रै मान्छेहरूलाई जिम्मेदारी दिनुहोस्। अहिले तपाईँले यो टेलिभिजनबाट भन्नुहुन्छ हुँदैन, एनटिभी हो चाहिँ राष्ट्रपतिका सल्लाहकार त्यो ए बग्रेल किन चाहिए? अहिले वडाध्यक्षदेखि सल्लाहकार सुरु भएको छ। तपाईँ एउटा सबभन्दा ठुलो विरक्ति हुने कुरा के भएको छ भने वडाध्यक्षदेखि सल्लाहकारलाई पारिश्रमिक दिएर वडाध्यक्ष, त्यहाँबाट गाउँपालिका प्रमुख, मेयर, अनि त्यसपछि प्रदेश प्रमुख, तिनीहरूका सांसद, मन्त्री हुँदै केन्द्रमा मन्त्री, प्रधानमन्त्री हुँदै राष्ट्रपति उपराष्ट्रपतिका पनि सल्लाहकारको बेहिसाब ताँती पङ्क्ति लागेको छ। हुन त राम्रो कुरा हो, अब प्रेस सल्लाहकार झन्डै झन्डै 2000 जस्तो होलान् अहिले, त्यस हिसाबले हेर्ने हो भने अपुया होलान्, पुग नपुग भने मैले हो, राम्रै कुरा हो, पत्रकारहरूले रोजगारी पाउनु भएको छ। अब संस्थाले धेरै पैसाहरू दिन सक्दैन, अझ निजी क्षेत्र त, त्यस कारणले उहाँहरूले राम्रै रोजगारी होला। तर यो प्रक्रियाले कति गलत सन्देश दिइराखेको छ, त्यो कुरालाई त्यो कुराबाट मुक्त हुनु पर्यो। कमसेकम देशका प्रति म उत्तरदायी छु भनेर उहाँहरूले भन्नु पर्यो। र पाँचौँ कुरा म अब अन्त्य गरेँ, मैले बुझिरहेको छु। पाँचौँ कुरा चाहिँ के हो भने नेपालको राजनीतिलाई आत्मनिर्भर कसरी बनाउने, यो परनिर्भर भइराखेको राजनीतिलाई आत्मनिर्भर कसरी बनाउने एउटा। अर्को कुरा, यो अर्थतन्त्र एकदम नै बिग्रेको अर्थतन्त्रलाई परस्पर निर्भर बनाउन सक्ने त्यो नीति, त्यो उत्पादनशीलता र त्यो योजना, यति दुईटा कुरा हुने हो भने मलाई लाग्छ अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र भोलिका दिनमा अरूले प्रश्न नउठाउने गरी अगाडि बढ्छ।
आज हामी त्यो दिन कुराकानी गर्दैछौँ जुन दिन संयोगले अहिले मुलुकमा भइराखेका तीनवटा उपनिर्वाचनको मतगणना आइराखेका छ र त्यसका केही प्रवृत्तिहरू देखिएका छन्। हिजोका राजनैतिक दलहरूप्रति अब चुनौती थपिएको हो।
दुइटै कुरा हो। एउटा कुरा त एकदम नै निराशा देखियो। निराशा भनेको यो प्रतिक्रियात्मक निराशा देखिएको छ र अहिले नयाँ दलमा मान्छेहरूको आकर्षण देखिएको छ। त्यस हिसाबले हेर्दाखेरि मैले दुईटा ढङ्गले यसलाई मूल्याङ्कन गर्ने गरेको छु। पहिलो मूल्याङ्कन त के हो भने स्थापित राजनीतिक दलहरू भनेर जो परम्परागत दलहरू हुनुहुन्छ त्यहाँ पनि नयाँ पुस्ता भनेर दाबी गर्नुहुन्छ, उहाँहरूको पनि क्षमता र सामर्थ्य अहिलेको यो उपचुनावमा प्रकट भएको अवस्था छ। दोस्रो कुरा, नयाँ परिवर्तनको कुरा गर्ने मान्छेहरूसँग सिद्धान्त भन्दा पनि त्यो मान्छेहरूको निराशालाई मात्रै उहाँहरूले बजारमा बेच्नु भएको छ जस्तो मलाई लाग्छ, निराशालाई। अब त्यो स्थायित्व गर्नको निम्ति उहाँहरूका पनि कसैसँग योजना छैनन् भन्दाखेरि त एक प्रकारले भन्ने हो भने चुनौती पनि हो, विकल्प पनि देखिँदैछ। तपाईँले हेर्नुभयो भने 2006 सालदेखि जस्तो नेपाली काङ्ग्रेस सुरु भएको 3 सालबाट आजसम्म नेपाली कङ्ग्रेसको नेपाली काङ्ग्रेसकै सिद्धान्तका आधारमा विकल्प एउटा अर्को पार्टी छैन, राष्ट्रिय पार्टी छैन, तल पनि छैन, कोही पनि हुन सकेन। यो चाहिँ विवेकशील साझा भन्ने आउन थालेको थियो, त्यो पनि कता कता गयो। राप्रपाको त कुरै भएन, अर्को बाटो छ, अनि जसपा भन्ने अर्कै बाटोमा छ भन्दाखेरि छैन। अहिले के भयो भनेदेखि यो राष्ट्रिय स्वतन्त्र पार्टी खडा भइसकेपछि कतै न कतै त्यो निराशालाई त्यहाँ भन्छ नि, माथिबाट ट्याङ्की भरियो भने या चुइनी भयो भने त्यो पानी तल थाप्ने भाँडो हुन्छ नि, जरुरी छ। हो, त्यो जरुरी अहिले विकल्पको रूपमा अर्को सानो भाँडो आयो कि भन्ने एउटा मान्छेलाई फिल भएको छ। दोस्रो कुरा, नेपालमा अर्को राजनीतिको धार भनेको कम्युनिस्ट धार हो, कम्युनिस्ट पार्टी विचारको धार हो, 6 सालदेखि सुरु भयो। त्यो धारमा चाहिँ झन्डै झन्डै तपाईँले यो 70 वर्षको इतिहास हेर्नुभयो भने 70-72 वर्षको झन्डै 60, 65, 70वटा जति विभाजन भएको छ अनि जोडिया छ, अनि विकल्पहरू त्यहाँभित्रै छ क्या, खोजिने काम भइराखेको छ। जस्तो अहिलेकै दिनमा भन्नुहोस् न, माओवादीसँग रिसायो भने कोसँग जान्छ? एमालेसँग जान्छ, एमालेसँग रिसायो समाजवादीसँग, समाजवादीसँग रिसायो नेमकिपासँग, नेमकिपासँग विप्लवसँग जान्छ, विप्लवसँग रिसायो मैनालीजीसँग, मालेसँग जान्छ, आदि इत्यादि छन् नि त। नभए अर्को जनमोर्चा छ, त्यता जान्छन्। भनेको चाहिँ घुमिरहेको छ। तर एउटा नेपाली कङ्ग्रेससँग जोडिएको सैद्धान्तिक धारको मान्छेलाई मा असहमति विकास भयो भने उसको जाने ठाउँ कहीँ पनि छैन।
भनेको तपाईँले यो व्याख्या गर्दा अहिले काङ्ग्रेसको विकल्प खोज्दैछ मान्छे?
मलाई त्यस्तै लागिरहेछ। काङ्ग्रेसको भनेको नेपाली काङ्ग्रेसकै जस्तो एउटा वैचारिक धार नेपालमा जरुरी छ, जसले परिष्कृत जस्तो दुई तिनवटा विषयहरू छन् त्योसँग जोडिएको, एउटा समाजवादको कुरा छ, एउटा राष्ट्रियतासँग समावेशिता जोडिएको कुरा छ, त्यसपछि गएर लोकतन्त्रका मूल्यहरूको स्थापनाको प्रश्न छ र जसले राजनीतिमा अहिलेको प्रणालीकै आधारमा मात्रै मुलुकको विकास गर्न सकिन्छ भन्ने विश्वासका साथ अर्को कुनै प्रणालीको खोजी गर्दैन, त्यस्तो मान्छेहरूको एउटा वैकल्पिक धारको सायद मलाई लाग्छ कतै न कतै विकास हुन थालेको छ।
तर त्यो वैकल्पिक धार भन्दै गर्दा त्यसको तपाईँ आफैले भन्नुभयो नि कुनै सैद्धान्तिक आधार चाहिँ छैन,
छैन, बनेको छैन। उहाँहरूले चाहनुभयो भने बनाउन सक्नुहुन्छ। अब अहिले त के भयो भने अब एकदम नै व्यक्तिगत तोकेर हेर्ने हो भने तपाईँले भन्नुभयो तिनवटा चुनावको ट्रेन बडो रमाइलो छ, कति छ समय थाहा छैन, तर ट्रेनको कुरा गर्नुहुन्छ भने तनहुँमा अहिले राष्ट्रपतिले खाली भएको ठाउँ हो, राष्ट्रपतिको रिक्त ठाउँ हो त्यहाँको छ। राष्ट्रपति त्यहाँबाट यता राष्ट्रपति हुनुभयो अनि त्यो ठाउँ रिक्त भएर अहिले चुनाव हुँदैछ। बाह्रमा उपराष्ट्रपति यता आउनुभयो, त्यस कारणले रिक्त स्थानमा त्यहाँ चुनाव हुँदैछ। बडो गजब छ। चितवनमा जुन चुनाव भइरहेछ, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति लडिरहनु भएको छ, उहाँले नै यो चाहिँ संविधान कानुन उहाँले पालना नगर्दाखेरि रिक्त भएको, उहाँबाटै रिक्त भएको स्थानको परिपूरण उहाँ आफै गर्दै हुनुहुन्छ अहिले त्यहाँ गएर। तर मान्छेहरूले ती सबै कुराहरूलाई बिर्से के, ती सबै कुराहरूलाई बिर्से। अर्थात् मान्छेहरूमा मूल्यका प्रति र सिद्धान्तका प्रतिको विश्वासभन्दा पनि व्यक्तिगत लगाव भनेर देखिएको छ अहिले,
भनेको क्रियाको प्रतिक्रिया मात्रै छ।
क्रियाको प्रतिक्रियाको रूपमा आइराखेको छ। अब यदि सक्नुभयो, उहाँहरू समर्थ हुनुहुन्छ भने, जस्तो अहिले स्वर्णिमजी जस्तो मान्छे जानुभएको छ, बुद्धिजीवी मानिन्छ, हुन त हजारौँ छन् नेपालमा यतिको बुद्धिजीवी, तैपनि कुरो के हो भनेदेखि जानुभएको छ, उहाँहरूले वैचारिकीकरण गर्नुभयो भने एउटा नयाँ धार चाहिँ हुनसक्छ।
हस्, कार्यक्रममा सहभागी भइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
आज हामीले लोकतन्त्र दिवसको सन्दर्भमा वरिष्ठ पत्रकार प्राध्यापक पुरुषोत्तम दाहालसँग कुराकानी गऱ्यौँ। कार्यक्रमको निर्धारित समय सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।